Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियोमा चाहिँ सेवा सम्बन्धी नेपाल प्रहरी जवानलाई सेवा सम्बन्धीबाट एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु मैले। यसबाट चाहिँ फिक्स क्वेसनहरू धेरै फस्ने हुन्छ। यो सेवा सम्बन्धी भनेको चाहिँ फिक्स क्वेसन हुन्छ। जीके सम्बन्धीमा भनेको चाहिँ अलि धेरै पढ्नुपर्ने हुन्छ भने सेवा सम्बन्धीमा चाहिँ जति छ त्यति पढ्नुभयो भने कति सोध्छ त्यो नम्बर 4-5 नम्बर फस्ने हुन्छ। त्यो भएर तपाईँहरूलाई आजको यस भिडियोमा मैले सेवा सम्बन्धी चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। प्रहरी सेवाका चाहिँ कति प्रकार रहेका छन्, प्रहरी सेवा कति प्रकारका रहेका छन् भनेर सोध्यो भने 8 प्रकारका रहेका छन्। कुन कुन प्रहरी तपाईँहरूले डिटेल्समा बुझ्नुपर्ने हुन्छ है त। नेपाल प्रहरीमा चाहिँ प्रहरी सेवाका चाहिँ विभिन्न प्रकारका सशस्त्र प्रहरी, जनपद प्रहरी, पहरा प्रहरी, दङ्ग नियन्त्रण प्रहरी, ट्राफिक प्रहरी, महानगरीय प्रहरी, प्राविधिक प्रहरी, राष्ट्रिय सतर्कता प्रहरी गरेर चाहिँ जम्मा 8 किसिमका चाहिँ विभिन्न यो पदहरू चाहिँ रहेका छन्। यो चाहिँ प्रहरी सेवाका विभिन्न प्रकार भनेर चाहिँ रहेको छ। र यो विशेष गरी यो नेपाल प्रहरीको झन्डाको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ है त तपाईँहरूले। नेपाल प्रहरीको झन्डामा रहेको रङहरूको चाहिँ विशेषता भनेको रातो किनारालाई चाहिँ वीरताको प्रतीक, निलोले भनेको चाहिँ गम्भीरताको प्रतीक र पहेँलोले चाहिँ स्वच्छ निर्मल हृदयको प्रतीक र सेवाको प्रतीक भनेर चाहिँ यो तिनवटा रङको चाहिँ तपाईँहरूले विशेषता नि बुझ्नुपर्छ। नेपाल प्रहरीको झन्डामा कति रङ मिलेर बनेको छ भनेर भनौँ भने पनि 3 रङको कुन, रातो किनारा, रातो, निलो, पहेँलो गरेर यसरी तिनवटा ठ्याक्क भन्नुपर्छ। यो सेवा सम्बन्धीको फिक्स क्वेसनहरू हुन् है त। त्यसै गरी अर्को टपिक रहेको छ आज नेपाल प्रहरी कर्मचारीको चाहिँ उमेरको हद वा पदावधि भनेको छ। यो भनेको चाहिँ उमेर हद चाहिँ कति वर्ष, कुन पदको मान्छे चाहिँ कति वर्ष उमेरसम्म जागिर खान पाउँछ, यो चाहिँ सेवा सम्बन्धीको एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसबाट एउटा प्रश्न फिक्स सोध्छ है त। प्रहरी महानिरीक्षक भनेको छ 58 वर्षसम्म चाहिँ महानिरीक्षक पदमा भएको मान्छेले चाहिँ 58 वर्षसम्मको उमेरमा चाहिँ जागिर खान मिल्छ भनेको उमेर हद भनेको। प्रहरी अतिरिक्त महानिरीक्षक भनेको यो भनेको 56 वर्ष, प्रहरी नायब महानिरीक्षक भनेको चाहिँ 56 वर्ष, प्रहरी वरिष्ठ उपरीक्षक भनेको चाहिँ 55 वर्ष, प्रहरी उपरीक्षक भनेको चाहिँ 55 वर्ष, सरी, प्रहरी नायब उपरीक्षक भनेको चाहिँ 54 वर्ष, प्रहरी निरीक्षक भनेको चाहिँ यो चाहिँ 53 वर्षसम्मको व्यक्तिले चाहिँ प्रहरी निरीक्षकमा जागिर खाएर बस्न सक्छ। प्रहरी नायब निरीक्षक भनेको चाहिँ 52 वर्ष, प्रहरी सहायक निरीक्षक भनेको 51, प्रहरी हवलदार भनेको 48, प्रहरी जवान भनेको चाहिँ 48 वर्ष। यदि तपाईँहरू सिपाहीमा जागिर खानुभयो र तपाईँहरू 48 वर्षसम्म भएर पनि सिपाहीको सिपाही नै हुनुभयो, तपाईँहरू त्यहाँबाट चाहिँ प्रमोट हुन सक्नु भएन अथवा प्रमोसन भएर अर्को पदमा जानुभएको छैन भनेपछि चाहिँ तपाईँहरूले 48 वर्ष भएपछि चाहिँ प्रहरी जवानले चाहिँ अनिवार्य अवकाश लिनुपर्ने हुन्छ। सेवा अवधि भनेको प्रहरी सेवा अवधि भनेको चाहिँ कुन पोस्टमा चाहिँ कति वर्ष चाहिँ काम गर्न सकिन्छ भनेको हो यो सेवा अवधि भनेको। प्रहरी महानिरीक्षक भनेको छ 4 वर्षसम्म, प्रहरी अतिरिक्त महानिरीक्षक भनेको 5 वर्ष, प्रहरी नायब महानिरीक्षक भनेको 5 वर्ष, प्रहरी वरिष्ठ उपरीक्षक भनेको 6 वर्ष, प्रहरी उपरीक्षक भनेको 10 वर्ष। अन्य पदहरूको चाहिँ सेवा अवधि तोकिएको छैन भनेको छ। प्रहरी उपरीक्षकको चाहिँ 10 वर्षसम्म चाहिँ भयो भने त्यसपछि कि बढुवा हुनु पर्यो कि भने अनिवार्य अवकाश हुनु पर्यो भनेको छ। यो अन्य पदमा चाहिँ सेवा अवधि तोकिएको छैन, जति वर्ष नै हुन सक्छ, कोहीको छिटै पनि प्रमोसन हुनसक्छ, कोहीको चाहिँ अलि ढिला पनि हुनसक्छ। यसमा चाहिँ यति वर्षै भनेर चाहिँ तोकेको छैन, यो यति चाहिँ बुझ्नु पर्यो है त तपाईँहरूले। प्रहरी पदका श्रेणीहरू भनेको छ, श्रेणी भनेर पनि छुट्याएको हुन्छ। राजपत्र अङ्कित पदहरू चाहिँ कुन कुन हुन् भनेको छ। यसमा चाहिँ अङ्कितमा चाहिँ प्रहरी महानिरीक्षक विशिष्ट श्रेणीमा पर्छ, प्रहरी अतिरिक्त महानिरीक्षक भनेको विशिष्ट श्रेणीमै पर्छ यो पनि। कार्यकारी निर्देशक भनेको यो चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक चाहिँ विशिष्ट श्रेणी गरेर रहन्छ भने प्रहरी आयुक्त, प्रहरी नायब महानिरीक्षक प्रथम श्रेणीमा रहन्छन् है त। विशिष्ट श्रेणी अब चाहिँ प्रथम श्रेणीमा पर्छन्। प्रहरी नायब महानिरीक्षक भनेको प्रथम श्रेणी, कार्यकारी निर्देशक प्रहरी नायब महानिरीक्षक भनेको पनि प्रथम श्रेणी, प्रहरी सह आयुक्त प्रहरी वरिष्ठ श्रेणी प्रथम श्रेणी, प्रहरी विशिष्ट उपरीक्षक भनेको चाहिँ प्रथम श्रेणी, प्रहरी उपरीक्षक भनेको चाहिँ द्वितीय श्रेणी, प्रहरी सह आयुक्त प्रहरी उपरीक्षक भनेको चाहिँ द्वितीय श्रेणीमा है त। समादेशक प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक चाहिँ द्वितीय श्रेणी, समादेशक प्रहरी नायब उपरीक्षक भनेको द्वितीय श्रेणी। त्यसपछि भनेको 12वटा पद चाहिँ त्यसरी पऱ्यो भने राजपत्र अङ्कित चाहिँ अङ्कितमा चाहिँ प्रहरी नायब निरीक्षक पर्छन् प्रथम श्रेणीमा, प्रहरी सहायक निरीक्षक भनेको द्वितीय श्रेणी, प्रहरी हवलदार भनेको तृतीय, प्रहरी जवान भनेको चाहिँ चतुर्थ श्रेणी। यो सोधिराखेको प्रश्नहरू हो। तपाईँहरूलाई यसबाट क्वेसन सोध्छ, तपाईँहरूले भिडियो पुरै बुझेर पुरै पढ्नुपर्छ। अब फिक्स क्वेसन हुँदैन, यतिबाट सोध्छ तर यही सोध्छ भन्ने चाहिँ थाहा हुँदैन नि त, त्यो भएर तपाईँहरूले यति सबै जान्नुपर्छ है त। प्रहरी परिचर भनेको चाहिँ श्रेणीविहीन, प्रहरी जवान भनेको चतुर्थ, प्रहरी परिचर भनेको चाहिँ श्रेणीविहीन, प्रहरी केटा भनेको चाहिँ श्रेणीविहीन, यी दुईवटा पद चाहिँ श्रेणीविहीन रहन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हामी नेक्स्ट भिडियो नेक्स्ट टपिक लिएर आउने नै छौँ। आजको लागि भने चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।